पास्टर मथियास ज्यूलाई दिनेछौँ बाइबल क्लासको लागि। Thank you.
हजुर, यहाँहरू सबैलाई जय मसीह छ। तपाईँहरूले मेरो आवाजलाई राम्रोसँग सुन्नु हुँदैछ भने यसो थम्स अप गरिदिनुहोस् न। हुन्छ,
हजुर, राम्रो सुन्नुहुन्छ।
Thumbs up test the thunder अरे नि त होइन, किनकि हामी प्रभुको वचन सुन्न गइराखेका छौँ है। र विशेष धन्यवाद छ हाम्रो मलाई जोडाउने हाम्रो बहिनी निलमलाई, अनि विशेष हाम्रो पास्टर मणिलाई पनि एकदमै धन्यवाद छ। अनि हाम्रो विशेष गरिकन एउटा दर्शन लिएर यो सङ्गतिलाई बढाउने हाम्रो ब्रदर सुखदेव सुनार हजुरलाई पनि, र सबैको यहाँ चिनेको चिनेको अनुहारहरू देख्दैछु, राम्रो राम्रो अनुहारहरू। प्रभुलाई धन्यवाद होस्। र फेरि तपाईँहरूसँग जोडिनु पाउँदा मलाई खुसी लागेको छ। सायद झन्डै 2 वर्ष भयो होला है, 2 वर्ष भयो होला। र खुसी लाग्यो एकदमै तपाईँहरूसँग भेट गर्नु पाउँदा। र म तपाईँहरूसँग आज अनि भोलि रहनेछु। अनि म आज विशेष तपाईँहरूसँग यो एउटा टपिक छ, त्यो टपिकमा बोल्छु आज र भोलि। अनि त्यो चाहिँ हो डिजायरिङ गड, डिजायरिङ गड अथवा परमेश्वरको चाहना भनेर बोल्न चाहन्छु तपाईँहरूसँग। अनि यो चाहिँ हामी विशेष हाम्रो पद चाहिँ भजन सङ्ग्रह 27:4, भजन सङ्ग्रह 27:4। तपाईँ कसैको बाइबल छ भने अथवा हाम्रो कन्डक्ट गर्ने नै बहिनी तपाईँको छ भने पढिदिनुहोस् त, 27:4।
एउटै कुरा मैले परमप्रभुसित मागेको छु, म त्यसैको खोजी गर्छु, किनकि परमप्रभुको शोभा हेर्न र उहाँको मन्दिरमा ध्यान दिन जीवनभरि म परमप्रभुको भवनमा रमाउन पाऊँ। आमेन।
Thank you. हुन्छ हुन्छ, खुसी लाग्यो। आमालाई पनि देखिरहेको छु तपाईँको। र विशेष गरिकन यो जुन भजन छ एकदमै एउटा गहिरो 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 यसले अर्थ बोकेको भजन छ। र म तपाईँहरूसँग यो पाएको आशिषलाई बाँड्न चाहन्छु है। मेरो आज 6वटा पोइन्ट छ, तपाईँहरूको लेख्ने छ भने लेखेको पनि राम्रो हुन्छ, किनभने कोही बेला तपाईँले अरूहरूसँग पनि यसो बाँडचुँड गर्न सक्नुहुन्छ। यस कारणले गर्दाखेरि म 6वटा पोइन्ट बाँडिराखेको छु है। अनि मेरो शीर्षक छ डिजायरिङ गड अथवा परमेश्वरको चाहना भन्ने। अब यो चाहिँ दाउदले लेखेको भजन हो होइन। यहाँ सायद मैले भुल गरिनँ भने यस दाउदको भजन भनेर यहाँ लेखेको छ है। अनि सबैभन्दा पहिलो पोइन्टमा गइराखेको छु है। सबैभन्दा पहिलो पोइन्ट चाहिँ यहाँ भन्छ, one thing have I desired of the Lord, मैले प्रभुसँग एउटा कुरो चाहना गरेको छु। यहाँ माग्दछु भनेर लेखेको छ नेपालीमा चाहिँ, तर इङ्ग्लिसमा चाहिँ डिजायर भनेर लेखेको छ क्या। डिजायर भनेको चाहिँ चाहना हो है, चाहना। यस कारणले गर्दा सबैभन्दा पहिलो पोइन्ट हामी गइराखेको छौँ, one thing have I desired of the Lord, एउटा कुरो मैले प्रभुसँग चाहना गरेको छु है, एउटा कुरो परमप्रभुसँग चाहना गरेको छु। बेसी छैन। हेर्नुहोस् है, दाउदको जीवनमा 3टा 4टा 5वटा 6वटा छैन, तर दाउदको जीवनमा चाहिँ एउटा मात्रै छ चाहना, वान थिङ है, वान थिङ। एकजना साइन्टिस्टलाई सोधेछ क्या, हाम्रो भारतकै कुरा गरौँ न है, एउटा साइन्टिस्टलाई सोधेछ, तपाईँले भारतमा एकचोटि प्रधानमन्त्री हुने मौका पाएर एउटा काम तपाईँले गर्नु चाहनुभयो भने चाहिँ तपाईँले के गर्नुहुन्छ भनेर सोध्यो अरे क्या। अनि त्यो साइन्टिस्टले के भनेर याद छ, यदि म भारतमा प्रधानमन्त्री भएर मैले एउटा काम गर्नुपर्छ भनेर मलाई भन्यो भने चाहिँ म चाहिँ भारतीय मानिसहरूको मानसिकतालाई परिवर्तन गर्छु। I will change the attitude of Indian people भनेर क्या। म 2009-10 सालतिर म युके गएको थिएँ प्रभुको अनुग्रहमा सेवकाईमा। अनि एकजना तामाङ भाइ हुनुहुन्छ त्यहाँ, अनि उहाँले मलाई एउटा पार्कमा घुमाउन लानुभयो। अनि मजाको रमाइलो है, उतातिर अब घाम अलिक लाग्दा मान्छेहरू एकदम बाहिर अब के भन्नु अलिक सनबाथहरू पनि गरिहाल्दो रहेछ होइन। अनि एकजना मान्छेले चाहिँ दुईटा कुकुर लिएर आए। अब कुकुर पनि घुमाउनु है, इभिनिङको टाइम थियो। अनि कुकुर घुमाउँदै घुमाउँदै ल्यायो। अनि मलाई त्यो तामाङ भाइ महेन्द्र हो उहाँको नाम, उहाँले भन्नुभयो दाजु हेर्नुहोस् है, अब त्यहाँ हेर्नुहोस् भन्यो क्या। मैले पनि यसो हेरेँ कुकुर ल्याउनुहोस्, एकछिनमा त कुकुरले टोइलेट गरेको त्यहाँ। अब तपाईँलाई याद छ अब होइन, पशुहरू हो, टोइलेट गर्यो, तर कथा त्यतिमा सकिएन। त्यो मालिकले गोजीमा सट्टै हात हालेर चाहिँ कालो प्लास्टिक निकाले, यसो गरेर है, यहाँ प्लास्टिक, कालो प्लास्टिक, अनि गएर त्यो टोइलेट टक्कै टिप्यो होइन। अनि यसो गरेर बेरेर लगेर चाहिँ डस्टबिनमा फ्याँक्यो क्या। अनि महेन्द्र तामाङ भाइले मलाई भन्नुभयो, दाजु यहाँ चाहिँ बाहिर टोइलेट गर्नु एलाउ छैन, इभन एनिमल्सहरूलाई पनि, पशुहरूलाई पनि। अनि गरेको खण्डमा मालिकले चाहिँ के गर्नुपर्छ, त्यो टोइलेट उठाएर डस्टबिनमा हाल्नुपर्छ, गरेन भने चाहिँ एकदमै डरलाग्दो फाइन लाग्छ भन्यो। अनि म दङ्ग परेँ क्या, छक्कै परेँ। हाम्रो भारतमा त मान्छेले गर्छ नि, कहाँ कुकुरले होइन। हेर्नुहोस् न एटिट्युड क्या, मान्छेको मानसिकता हेर्नुहोस् न त्यहाँको। अब उनीहरू यस्तो प्रकारको मानसिकता छ कि यो चाहिँ हाम्रो देश हो, सफा राख्नुपर्छ, मैला गर्नु हुँदैन। अनि उनीहरूको अटोमेटिक त्यो क्या मानसिकता छ। तर अब हाम्रो भारतमा हेऱ्यो भने हाम्रो मानसिकता नै खासमा खराब छ, मानसिकता नै परिवर्तन छैन नि त। अनि त्यो वैज्ञानिकले चाहिँ भन्यो अरे, मैले एकचोटि प्रधानमन्त्री हुने मौका पाएर भारतमा एउटा कुरो गर्नु पर्यो भने चाहिँ I will change the attitude of Indian people. है, म भारतीय मानिसहरूको मानसिकतालाई परिवर्तन गर्छु, एउटा कुरा। आज प्रियहरू हो, एउटा कुरो हामी के चाहन्छौँ परमेश्वरमा है, यही कुरा आज हामी कुरा गर्न लागेका छौँ। दाउदले भन्छ मैले प्रभुसँग एउटा कुरो चाहना गरेको छु भन्दाखेरि हामीले दुईटा कुराहरू बुझ्नु आवश्यक छ यहाँ। पहिलो कुरो चाहिँ के छ भने नम्बर 1 पोइन्टको मुनिको कुरा गर्दैछु एमा। पहिलो कुरो हामीले बुझ्नु चाहिँ के आवश्यक छ भने दाउद आफ्नो कर्तव्यदेखि भाग्नु को लागि चाहिँ उहाँले आत्मिकी कुराको चाहना गरेको चाहिँ होइन। मैले फेरि भन्दैछु, दाउद आफ्नो कर्तव्यहरूदेखि भाग्नु आत्मिकी कुराको चाहना चाहिँ गरेको होइन। तपाईँलाई याद छ दाउद चाहिँ साधारण मान्छे होइन नि त, he is a king. अनि उसको अगाडि राष्ट्र छ, उसको अगाडि प्रजा छ, उसको अगाडि एउटा ठुलो जिम्मा छ है। कति हुन्थ्यो होला मिटिङ, कति बातचित हुन्थ्यो होला होइन। अब यो बातचित, यो मिटिङ, यो राजाको जिम्मेवारी वाक्कै भयो भनेर चाहिँ प्रभुसँग एउटा कुरो चाहना गर्नु पर्यो भनेर ऊ स्पिरिचुअल हुनु खोजेको चाहिँ होइन। धेरैचोटि के हुन्छ भने नि म तपाईँलाई भनिरहेको छु, हामी संसारिक जिम्माहरू लिनु अलिकति हामीलाई अल्छी लाग्यो, वाक्कै लाग्यो भने चाहिँ हामी अलिक के भनौँ आत्मिकीतिर गइहाल्छौँ। सिम्पल भाषामा एउटा यहाँ एकजना नानी छ है, अब एउटा नानी अथवा एउटा केटा, एउटा जवान छोरी छोराको अहिले एकदमै जिम्मा चाहिँ के हो भने पढ्ने हो नि त होइन। Is a student, she is a student. अनि समस्या चाहिँ के हो भने अस्ति पनि मैले उसको आमासँग बातचित गर्दै थिएँ, he doesn't want to study, he wants to go for ministry है, पढ्नु चाहँदैन, सेवाकाईमा जानु चाहन्छ। Of course he is a very good worshipper होइन, राम्रो गिटार बजाउँछ, गाउँछ, त्यसमा नो डाउट, एकदम अभिषेक छ उसको गीतहरूमा, मनपर्छ मलाई। तर उसको समय चाहिँ यो पढ्ने समय हो है, पढेर। अनि अस्ति मेरो घरमा होइन एकजना अर्को वर्सिपर भाइ पनि छ, अनि त्यो भाइ पनि योपालि क्लास 12मा पास भयो। अनि मेरो घरमा उसले रङ लगाउँदै थियो क्या, मैले चाहिँ केटाहरूलाई बोलाएर एक दुई पैसा हुन्छ लगा रङ।
भनेर उनीहरूलाई यसो यो लकडाउनमा होइन, स्टुडेन्ट केटाहरू हो। अनि त्यो नानी पनि आएछ, अनि उसलाई मैले सम्झाउँदै थिएँ, हेर नानी, जब हामी बाइबलमा हेर्छौँ, बाइबलमा चाहिँ परमेश्वरले चाहिँ साउललाई पनि बोलाएको छ, जो पावल भयो पछिबाट। ऊ चाहिँ सानोतिनो मान्छे थिएन, ऊ एकदमै पढेको मान्छे थियो हो। त उसले चाहिँ के गर्यो, त्यो पढेर पनि उसले सेवाकाई, परमेश्वरको सेवाकाई उसले गर्यो। अनि आफ्नो हातले कमाएर तम्बु बनाएर उसले आफ्नो जीविका चलाउँथ्यो, उसले कसैमा भर पर्दैन थियो। त्यसकारण सेवाकाईमा आउँदा पनि म चाहिँ इन्करेज गर्छु, पढ्नुपर्छ हामी होइन, पढ्नुपर्छ अनि हामी खट्नुपर्छ, हामी अरूमाथि भर पर्नु हुँदैन भनेर उसलाई मैले सिकाइराखेको थिएँ। मैले अहिले दाउदको कुरा गर्दैछु हजुरहरू। दाउदले अब यो सबै दरबारको काम, प्रजाको काम, यो सरकारको काम वाक्कै भयो भनेर चाहिँ उसले प्रभुको डिजायर गरेको होइन, चाहना गरेको होइन है, एउटा कुरा। दोस्रो कुरा, दाउद जिम्मेवारी राजा थिए, व्यस्त थिए, तर पनि उसले प्रभुलाई पहिलो स्थान दिन चाहन्थे। वाह। दोस्रो है, दाउद एकदमै व्यस्त थिए, जिम्मेवारी राजा थिए, तर पनि उसले परमेश्वरलाई चाहिँ पहिलो स्थान दिन चाहन्थे। अब अर्को ठिक उल्टा चाहिँ के छ भने, अहिले चाहिँ सेवाकाईमा आउन भन्यो भने म व्यस्त छु, I'm busy भन्ने मान्छेको भनाइ छ अब आजकल चाहिँ। I'm too busy है, म एकदमै व्यस्त छु, भ्याउँदिनँ। अनि दाउद चाहिँ तपाईँ र म भन्दा पनि एकदमै व्यस्त हो, because he's a king, उहाँ त राजा हो नि त, राजाको कति जिम्मा होला, र पनि उसले परमेश्वरलाई चाहिँ परमेश्वरको छेउमा आउने, परमेश्वरको चाहना गर्ने कुरामा चाहिँ म व्यस्त छु भनेर भन्दैन। आज धेरैजनाले है, अब यो अनलाइन सङ्गतिमा पनि हामीले हेऱ्यौँ भने कतिजनालाई ल न सङ्गति आऊ भन्दाखेरि व्यस्त छु भन्छ क्या, तर घरमै बसेर मोबाइल कोट्याइरहेको हुन्छ क्या, फेसबुक कोट्याइरहेको हुन्छ नि होइन। त्यस्तो पनि छ हाम्रो मान्छेहरू, व्यस्त छु भन्छ तर व्यस्त छैन वास्तवमा। त्यसले गर्दाखेरि दाउदले पनि भन्नु सक्थ्यो, प्रभु म त व्यस्त छु है, मेरो त पुरै काम छ यहाँ, पुरै प्रजा तपाईँले दिएको यो देश हेर्नु छ, म कहाँ अब तपाईँको चाहना गर्नु भनेर उसले भन्न सक्थ्यो, तर उसले भनेन प्रियहरू। त्यसकारण यहाँ दुइटै छ, एउटा ऊ आफ्नो जिम्मादेखि भाग्नु पनि चाहँदैन, उसले यस आफ्नो जिम्मा सबै गर्छ हो, तर सँगसँगै उसको जिम्मेवारी सँगसँगै उसले परमेश्वरलाई चाहिँ प्राथमिकता दिएको छ। God is priority for him. तपाईँ नि मैले पनि एकदमै जान्नुपर्छ। हेर्नुहोस्, दाउद जस्तै हामी पनि संसारमै छौँ, याद गरिराख्नुहोस्। अनि हाम्रो पनि परिवार छ, हाम्रो पनि जिम्मेवारीहरू छ, हाम्रो काम छ, हाम्रो मिनिस्ट्री छ होइन, हाम्रो सबै कुरो छ। तर आजको यो पाठबाट हामीले सिक्दै जानुपर्ने कुराहरू छ कि दाउदले चाहिँ के भन्ने, one thing have I desired of the Lord, मैले परमप्रभुसँग एउटा चाहना गरेको छु। वाह, हेर्नुहोस् न, उसको चाहना यो थिएन म अझै सुन बेसी थुपारौँ है, अझै म हिरा थुपारौँ, अझै म सायद त्यो समयहरूमा घोडाहरू होइन, हात्ती अथवा यस्ता थुप्रै थुप्रै कुराहरू के भनौँ अब देशको लागि होइन, आफ्नो लागि। तर उसले भन्छ मैले एउटा कुरो चाहिँ मेरो चाहना छ, त्यो चाहिँ हो परमप्रभुसँग मैले मागेको छु, मैले चाहना गरेको छु। आज पहिलो पोइन्टमा है हामी आउँदाखेरि म तपाईँहरूलाई के भनिरहेको छु भने, what one thing we desire of God today, what one thing we desire of God today. हामी परमेश्वरसँग एउटा कुरो आजको दिन, आजको यो इभिनिङ, अपराह्न, आफ्टरनुन हामी कुन कुराको चाहिँ चाहना गर्छौँ? आज के दाउद जस्तो हामी भन्न सक्छौँ है? जब हामी भजन सङ्ग्रह 42 आउँछौँ होइन, त्यहाँ भन्छ नि, जसरी मुडुली मृगले खोलाको पानीको तिर्सना गर्दछ, म पनि मेरो परमेश्वरको, मेरो आत्माले परमेश्वरको के गर्छ? तिर्सना गर्दछ। हालेलुया। तपाईँलाई याद छ यो जुन मृगले तिर्सना गर्ने कुरा चाहिँ नि, हुन त तपाईँले देख्नु भएको होला नि होइन, डिस्कभरीतिर टिभी हेर्दाखेरि होइन, डिस्कभरी एनिमल यस्तोहरू मलाई चाहिँ यो पुरा मनपर्छ क्या। One of the channels I watch is like Discovery, Animal प्लानेटहरू मलाई पुरा मनपर्छ, किनकि त्यो रियल भिडियोजहरू हो, त्यो जो के भन्नु, यो फोटोग्राफर्सहरूले, यो भिडियोग्राफर्सहरूले एकदमै बसेर महिना महिना लगाएर खिचेको हुन्छ क्या, रियल फोटो हो त्यो, कुनै के भन्नु अब त्यो हलिउड बलिउड जस्तो होइन नि बनाएको होइन, त्यो एनिमेसन गरेको होइन, रियल फोटो। मलाई पुरा मनपर्छ त्यस्तो है। तपाईँले जब त्यहाँ पनि हेर्नुहुन्छ, एउटा मृगलाई खोलाको पानी पिउनु सजिलो हुँदैन, याद गर्नुहोस् है, किनकि खोलामा तपाईँलाई या चाहिँ क्रोकोडाइल हुन्छ होइन, क्रोकोडाइल हुन्छ। अनि त्यसपछि के हुन्छ, त्यो खोलामा चाहिँ जाँदाखेरि फेरि एम्बुस गरेर त्यहाँ सिंह होइन, अरू बाघ चितुवाहरू पनि बसेको हुन्छ। सो यो सबै खतराको बिचमा चाहिँ ऊ गएर पानी पिएरै आउँछ, ऊ डराउँदैन, ऊ होसियारी हुन्छ, ऊ डराउँदैन। त्यहाँ बाघ छ, त्यहाँ चितुवा छ, नदीमा घडिवाल छ भनेर ऊ तिर्खाइराखेको छ, तर ऊ नपिई आउँदैन, because he is thirsty. त्यो मृग तृषित भएको कारणले गर्दा उसले जस्तै त्यो डेन्जरलाई पनि फेस गरेर पानी पिएर आउँछै आउँछ। आज म तपाईँलाई के भनिरहेको छु, तपाईँहरू दिल्लीमा हुनुहुन्छ, दिल्ली is busiest city होइन, म कालिम्पोङमा छु। अहिले सबै ठाउँ नै प्रायः सबै सबै ठाउँमै बिजी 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 बिजी, काम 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 है। तर आज यो सबै त हुन्छै हुन्छ, हामी कामलाई पन्साउनु पनि सक्दैनौँ होइन। तर पनि मैले तपाईँलाई भन्नु चाहेको, र यो वचन मेरो लागि पनि छ, कि यो सबैको बिचमा जसरी मुडुली मृगले खोलाको पानी पिएरै आउँछ, त्यो डेन्जर्सहरूको बिचमा पनि है, तपाईँ नि मैले पनि यो व्यस्तताको बिचमा परमेश्वरको चाहना राख्नु, परमेश्वरबाट पिउने कुरा, परमेश्वरबाट खुवाउने कुरालाई चाहिँ हामीले प्राथमिकता दिनै पर्छ। हालेलुया। यो कुरा चाहिँ एकदमै मुख्य छ हाम्रो जीवनमा प्रियहरू है। त्यो डिजायर है, मैले जागृतिको विषय लिएर त्यही कुरा भनिरहेको थिएँ है। जबसम्म हामीलाई तिर्खा लाग्दैन नि, पानीको मूल्य हुँदैन। हेर्नुहोस् है, जबसम्म हामीलाई तिर्खा लाग्दैन पानीको मूल्य हुँदैन। अनि फेरि तिर्खा लाग्दाखेरि मैले भनेको थिएँ कोक खाँदा पनि हुँदैन, हामीले पानी नै पिउनुपर्छ, राइट? त्यस कारणले गर्दाखेरि हाम्रोमा रियल आत्मिक तिर्सना छ भने, रियल आत्मिकी अब एउटा भोकापन हामीमा छ भने चाहिँ यहाँ दाउदले भन्छ, एउटा कुरो परमप्रभुसँग चाहना गरेको छु। हामीलाई अरू कुरो संसारको थुप्रै कुरोहरू चाहिँदैन पनि है, संसारको थुप्रै मनोरञ्जनहरू चाहिँदैन पनि। यदि हाम्रो हृदय प्रभुमा तिर्खाएको छ भने हामी दाउद जस्तो भन्नु सक्छौँ, एउटा कुरो परमप्रभुसँग मैले के गरेको छु, चाहना गरेको छु। ओके, पहिलो पोइन्टमा हामी सक्यौँ। अब दोस्रो यहाँ भन्छ that I will seek after. अब मैले जुन कुरो त्यो चाहना गरेको छु त्यो कुरोको म खोजी गर्छु है, त्यो कुराको म के गर्छु, खोजी गर्छु भन्छ होइन। म त्यसको के गर्छु, खोजी गर्छु। म तपाईँहरूलाई भजनसङ्ग्रह 27:4 लगिराखेको छु है। अनि मैले इङ्ग्लिसलाई फलो गरेको कारणले गर्दाखेरि, सायद अलिकति भर्स तलमाथि हुन्छ है, तर पनि it's same. Okay, मैले के गरेको छु, त्यसको खोजी गरेको छु, अथवा मैले खोजेको यही हो पनि नेपालीमा भनेको छ। अनि इङ्ग्लिसमा भनेको छ that I will seek after. अब यो शब्दलाई हेरौँ है हामी, सिक, खोजी गर्ने कुरा है, खोजी गर्ने कुरा is important. जब हामी कुनै कुरोलाई हराउँछौँ त्यो चाहिँ हामी खोजी गर्छौँ, राइट? होइन? कहिले खोज्छौँ हामी? कहिले हामी खोज्छौँ? जब कुनै कुरो हाम्रो हराएको हुन्छ, होइन? कसैलाई म मेरो श्रीमतीलाई भन्छु नि, किन प्रायः प्रायः श्रीमतीहरूले नै घरहरू मिलाउनुहुन्छ नि, सायद पास्टर बाउले पनि भन्नुहुन्छ होला होइन, त्यसो नै मेरो यहाँ राखेको थियो, कहाँ लगिदियो, कहाँ पुऱ्याइदियो है। हाम्रो जहिले पनि त्यस्तो हुन्छ नि त होइन, कहाँ लगेको थिएँ, होइन मैले त्यहीँ राखेको थिएँ है। कोही बेला डिस्कस पनि भइहाल्छ होइन, किनभने जुन कुरो है हाम्रो हराएको छ है, त्यही कुराको हामी चाहिँ के गर्छौँ, खोजी गर्छौँ है। जब हामी बाइबलमा हेर्छौँ भने लुका 15 अध्यायमा आउँदाखेरि पनि हामी त्यहाँ लस्ट सिप होइन, हराएको भेडाको विषयमा पाउँछौँ होइन। अनि यो कथाहरू एकदमै ब्युटिफुल कथा छ, किनकि 99लाई 89लाई छोडेर त्यो गोठालाले चाहिँ एउटालाई पनि खोज्नु गएको छ। अब हेर्नुहोस्, तपाईँको के भन्नु मनी पर्समा होइन, मानिलिउँ तपाईँको 10,000 रुपिस छ अरे, 10,000 रुपिस छ र if you have lost 100 rupees, त्यहाँबाट 100 रुपियाँ हरायो भने तपाईँ कहाँ खोज्नु जानुहुन्छ र? खोज्नुहुन्छ र? ए 100 रुपियाँ त हो भन्नुहुन्छ नि। अनि समटाइम कस्तो पनि हुन्छ भन्दाखेरि चाहिँ तपाईँलाई केयर पनि हुँदैन क्या, त्यो हराएको थाहा पनि हुँदैन, because you have got lot of money, तपाईँसँग धेरै पैसा छ हो। अब त्यही केसमा हेऱ्यो भने 99 त इनफ हो, एउटा हराउँदा के भएर, किन तै गोठालाले दुःख गरिरहनु पर्ने हो। तर पनि है त्यो गोठालाले चाहिँ एकजनालाई के गरेको छ, खोजी गरेको छ होइन। अनि कोइनको कुरा आउँछ, हराएको सिक्काको, त्यहाँ पनि एउटा सिक्का हराएको छ है, त्यो पनि त्यहाँ खोजी हामीले गरेको पाउँछौँ। What was lost, जुन कुरो हराएको थियो त्यो चाहिँ खोजेर निकालेको छ। अनि हाम्रो परमेश्वर चाहिँ यस्तो परमेश्वर हुनुहुन्छ, हराएकोलाई चाहिँ खोजेर निकाल्ने हुनुहुन्छ क्या। प्रथम चाहिँ actually God is always there for us to होइन सिक एन्ड फाइन्ड। परमेश्वरको अगाडि हामी लुक्नै सक्दैनौँ नि। अनि अब धेरैचोटि यस्तो हुन्छ नि त, अब हामी धेरैचोटि सुरु सुरुमा प्रभुमा राम्रो हुन्छौँ है, प्रभुलाई ग्रहण गर्छौँ, बप्तिस्मा लिन्छौँ होइन, एकदम त्यति बेला जोस उमङ्ग हाई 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 हुन्छ, माथि हुन्छ होइन। अनि त्यसपछि बिस्तारी सायद सहर बजार पसेपछि हराउँदै जान्छ जोसहरू क्या। पहिला कति कति बाइबल पढ्ने, प्रार्थना गर्ने, त्यहाँदेखि हराउँदै गयो। अनि कोही बेला त हराइपठाउँछ, कता हराउँछ हराउँछ। तर प्रभुलाई धन्यवाद होस् क्या, म खुसी लाग्छ। अहिले जस्तो दिल्लीमा तपाईँहरूको चर्च छ, नेपाली चर्च होइन, अनि चेन्नाईमा छ, पुनामा छ। अहिले एकदम भनौँ भने अब अहिले प्राय प्राय नेपालीहरूको सहरहरूमा सबै ठाउँमा चर्च छ। अनि धेरैजना भनौँ न अब सिक्किम, कालिम्पोङ, दार्जिलिङ यताबाट हराएकोहरू चाहिँ सबैजना त्यहाँ गएर पाइँदो रहेछ क्या। अनि कतिले त वास्तवमा है जस्तो अब दिल्लीमा आएर प्रभु यीशुलाई ग्रहण गर्छ, पाउँछ, बप्तिस्मा लिन्छ। किनभने हाम्रो गड is searching God हो क्या। हाम्रो परमेश्वर चाहिँ खोजिरहने प्रभु हुनुहुन्छ। त्यो चाहिँ हाम्रो मतलब प्रभुको ब्युटिनेस हो है। उहाँले हामी भन्छौँ नेपाल इङ्ग्लिसमा डेम केयर भन्छौँ नि, वास्तै नगरिदिने परमेश्वर हुनुहुन्न, ए जेसुकै होस् है भन्ने। किनकि त्यस्तो एटिट्युड चाहिँ मान्छेमा हुन्छ नि त, ए जेसुकै भइहालोस् के वास्ता है, हामी त सेल्फिस छौँ नि धेरैचोटि, मेरो भयो आफ्नो भयो भने भइहाल्यो। तर परमेश्वर चाहिँ त्यस्तो हुनुहुन्न। He is always seeking us, हामीलाई खोजिराखेको छ। अनि उहाँले खोजेर हामीलाई भेटाउनुहुन्छ। अनि पछिबाट तपाईँले हेर्नु भने त्यहाँ उडाउ पुत्रको कथा पनि पाउनुहुन्छ। त्यो उडाउ पुत्रको कथामा पनि है त्यहाँ खोजेर भेटाइएको कुराहरू हामी पाउँदछौँ। एनिवे अगाडि बढेर हामी जाउँ। मानिसहरूले परमेश्वरको चाहना है साधारण गर्दैन मानिसहरूले चाहिँ, तर संसारको चाहना गर्छ मानिसहरूले। मानिसहरूको परमेश्वरप्रतिको चाहना चाहिँ हराएको छ यो दिनहरूमा है, परमेश्वरप्रतिको चाहना हराएको छ। अनि जब हामी इजरायलीहरूको विषयमा पाउँछौँ, इजरायलको विषयमा परमेश्वरले चुनेको अब के भनौँ एउटा जाति हो है। अनि यीशु स्वयं एउटा इजरायली हिब्रू भएर जन्मिनु र पनि इजरायलीहरूले पनि परमेश्वरको चाहना गर्न छोडे। उनीहरूले संसारको कुरा, संसारको अरू ईश्वरहरूको उनीहरूले चाहना गरे। हामी सबैलाई बाइबलमा हेऱ्यौँ भने यो कुरा हामी सबैलाई थाहा छ। इभन इजरायलले पनि परमेश्वरको चाहना गर्न छोडेको छ बाइबल। अनि यस्तो जेनेरेसन पुस्ता आयो भन्छ, उनीहरूले परमेश्वरलाई चिन्दैन थिए भन्छ। They lost. म 2-3 वर्ष अगाडि हल्यान्डमा थिएँ।
मजाको चर्च रहेछ क्या, मजाको चर्च रहेछ। साथीले लगेर गयो, ठ्याक्कै भित्र पसेको त भित्र त चर्च छैन रहेछ, भित्र त पसलहरू पो रहेछ, दोकानहरू। हेर्नुहोस् है, त्यो चर्चको पुलपिटहरू सबै छ, अर्ग्यानहरू छ होइन, माथि जो वचन बोल्ने भागहरू सबै इन्ट्याक्ट त्यस्तै छ। तर त्यहाँदेखि यता मान्छे बस्ने त सबै है लाइब्रेरी रहेछ, त्यहाँदेखि के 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 बेच्ने, कफी बेच्ने। अब त्यहाँको चर्च त एकदम भव्य भव्य ठुलो हुन्छ नि त, दुई तला बनाएको रहेछ क्या, दुई तला, तर चर्चै हो, तर यसो गएर माथिल्लो तला पनि जाने हुने क्या, अब सुपर मार्केट टाइपको नि। Of course it looks very beautiful, एकदमै मजाको देख्ने, तर सो स्याड है, म छक्कै परेँ। अनि मैले अघि युकेको कुरा गर्दै थिएँ, ठुलो क्याथेड्रल, ठुलो क्याथेड्रल, एकदमै ठुलो क्याथेड्रल चर्च भन्दा पनि ठुलो क्याथेड्रल हो नि त, अब चुच्चो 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 परेको है। अनि त्यहाँ लगेर गयो मेरो कजिन ब्रदरले, त्यहाँभित्र गएको छैन, चर्च त लाग्दैन रहेछ, त्यो त म्युजियम पो भएको रहेछ, हो म्युजियम भएको रहेछ। अनि त्यहाँभित्र यसो घुम्यौँ, ठुलो न ठुलो छ, तर बिबिचमा चाहिँ कोही कोही बेला उनीहरूले एनाउन्समेन्ट गर्दो रहेछ, तपाईँहरू जहाँ छ त्यहाँ उभिनुहोस्, अब हामी प्रभुको प्रार्थना भन्छौँ भन्दा चाहिँ प्रभुको प्रार्थना भन्दा सबै उभिँदो रहेछ। त्यो चाहिँ बिबिचमा कोही कोही बेला हुँदो रहेछ। तर अब यत्रो ठुलो क्याथेड्रल, यत्रो ठुलो church now is a museum. They lost everything. हेर्नुहोस् प्रिय, आज यो दिनहरूमा नि हामीले हेऱ्यौँ भने मान्छेले नि परमेश्वरप्रतिको चाहना चाहिँ हराएको छ, चाहना हराएको छ। People are on their own. मान्छेहरू आफ्नै धुनमा छ, आफ्नै व्यस्ततामा छ, आफ्नै कुराहरूमा छ। तर आज हामीले सिक्दै गरेको कुरा चाहिँ दाउदले भन्छ है, म एउटा कुरोको चाहना मात्रै गर्दिनँ, तर त्यो कुरा म के गर्छु, त्यसको खोजी गर्छु। अनि मैले भने खोजी चाहिँ त्यति बेला हुन्छ जब चाहिँ त्यो कुरा हराएको छ। दाउदले पनि उसको जीवनमा अनुभव गरियो, इजरायलमा परमेश्वरलाई दिने स्थान, परमेश्वरलाई दिने प्राथमिकता चाहिँ इजरायलले हराएको छ। So as a king, as a leader of the nation, एउटा देशको अगुवा भएर जबसम्म म आफैले परमेश्वरको खोजी गर्दिनँ, जुन कुरा हामीले हराएको छौँ त्यसको म खोजी गर्दिनँ भने मेरो प्रजाले पनि परमेश्वरको खोजी गर्दैन। So David was totally responsible, एकदमै ऊ जिम्मेवारी लिएर उसले भन्छ हामीले हराएको जो चाहना छ परमेश्वरप्रतिको, त्यसलाई चाहिँ म के गर्छु, खोजी निकाल्छु। आज तपाईँ नि मैले पनि विचार गरौँ न, have we lost the desire? परमेश्वरप्रतिको चाहनालाई हामीले कतै हराएको छैनौँ कि हामीलाई धेरै संसारको कुराहरूको चाहना छ? सांसारिक कुराहरूको चाहना हुनु भनेको पनि नराम्रो चाहिँ होइन, हेर्नुहोस् है, किनकि चाहना छ र त अब हामी अलिकति सफा बस्छौँ, घर बनाउँछौँ होइन, ब्याङ्क ब्यालेन्स राख्छौँ, त्यो चाहिन्छ संसारमा बस्दाखेरि। तर दाउदले चाहिँ के भन्छ भने त्योभन्दा पनि बढी चाहिँ चाहना चाहिँ हामीलाई परमेश्वरको हुनुपर्छ। मत्ती 7:7 भन्छ, माग त तिमीहरूलाई दिनेछ। त्यसपछि के भनेको छ, खोज त तिमीहरूले भेटाउनेछौ वा घचघच्याउ तिमीहरूको निम्ति उघारिनेछ। दोस्रोमा भन्छ खोज त तिमीहरूले के गर्नेछौ, भेटाउनेछौ। अब खोज्दै खोजेनौ भने चाहिँ हामीले भेटाउँदैनौ है। खालि कता छौ कता छौ भनेर मात्रै हुँदैन, बुझ्नुहुँदैछ? कता छ, खै कहाँ छ भनेर खोज्नु पर्यो। You have to search it, and when you search it you will find it. कुरा चाहिँ त्यहाँ छ नि त। है, प्रभु त यहीँ हुनुहुन्छ, हाम्रै बिचमा हुनुहुन्छ, तर जबसम्म हामीले खोजी गर्दैनौँ, पहिलो त हामीले चाहना गर्नु पर्यो, दोस्रो कुरो चाहिँ हामीले के गर्नु पर्यो, खोजी पनि गर्नु पर्यो। अनि खोजी गरेको चाहिँ यही हो। तपाईँहरू जतिजनाहरू चाहिँ अनलाइनमा हुनुहुन्छ नि, यो चाहिँ खोजी हो नि त। मलाई एकदम इच्छा छ हौ प्रभुको अभिषेक लिने, होइन, प्रभुको आशिष लिने भनेर सङ्गति चाहिँ नगइकन घरमा हात बाँधेर खुट्टा बाँधेर बस्दा त कहाँ पाउँछ त आशिष? जानु पर्यो नि त। अहिले अनलाइन सङ्गतिहरू धेरै भइराखेको छ है। मैले यति धेरै अहिले सङ्गतिहरू गरिराखेको छु, बेला थकित पनि हुन्छ। यो आइतबार त 6वटा सङ्गतिमा बोल्दैछु यो सन्डे है। अहिले मेरो यो सकेर 6 बजीदेखि सधैँ 7, 7:30सम्म त म सधैँ एभ्रिडे सङ्गति गरिरहेको छु। त्यो पनि अस्ति लकडाउन भएकोदेखि, अनि लकडाउन कहिले भएको याद छ हजुरलाई? मार्च 25 तारिकदेखि सङ्गति गरेको गरेको गरेकै है। अब भयो होला भनेको सङ्गति आउनेहरूले भन्छ होइन पास्टर हो, हामीलाई सङ्गति चाहिन्छ, तपाईँ आइदिनुहोस् है। जे होस् मलाई मेरो श्रीमतीले नानीहरूले पनि हेल्प गरिरहेको छ, मेरो भाइ पनि कोही बेला आउनुहुन्छ होइन, अनि निलम बहिनीले पनि कोही बेला जोइन गर्नुहुन्छ सङ्गतिमा। र यो चाहिँ खोजी हो नि त, खोजी, परमेश्वरको खोजी हो नि त। अब अहिले त हामी अब के गर्नु, फेरि दिल्ली आएर अब कन्भेन्सन गर्नु सकिँदैन अहिले। कति रमाइलो भएको थियो नि त्यति बेला होइन। अब यो यस्तो समय कहिले आउँछ याद छैन प्रियहरू हो, याद गर्नुहोस् है। अब कहिले फेरि है तपाईँले कसैलाई वक्ता बोलाएर मजाको रमाइलो कन्भेन्सन गर्ने समयहरू अब छैन। मेरो भाइले भन्दै थियो अब नर्मल हुँदैन, पहिला जस्तो हुन्थ्यो नि जस्तो थियो अब हुँदैन त्यस्तो। अब नर्मल भयो भने चाहिँ कस्तो हुन्छ अरे याद छ हजुरहरू? न्यू नर्मल अरे, अब चाहिँ न्यू नर्मल। अब त्यो न्यू नर्मलमा चाहिँ टाढो टाढो बसेर फेस मास्क लगाएर हो, हामी पास्टरहरू पन्जा पुरै लगाएर अहिले प्रभु भोज दिनु पर्दैछ, हेर्नुहोस् न, डक्टर जस्तो भएर हो। मैले मेरो श्रीमतीलाई भन्दै थिएँ अब यो पालि त म हेलमेट पनि लगाएर गर्नु पर्यो। अब हेर्नुहोस् न, यो न्यू नर्मल हो। अब त्यो पहिलाको जस्तो एकदम जम्मा भएर होइन, एकदम छेउछेउ बसेर एकदम के गर्नु उफ्री पाफ्री गरेर गर्ने सङ्गति अब पाउनु गाह्रो छ। अब चाहिँ अब कहिले आउने हो याद छैन। हेर्नुहोस् इन्डियामा 11-12 लाख पुगिसकेको छ झन्डै, अब यो त बढ्दैछ, अझै बढ्दैछ। त्यसले गर्दा अहिले जति सङ्गतिहरू अनलाइन हुँदैछ यो चाहिँ प्रभुले दिएको एउटा मौका हो नि हामीलाई। त्यसले गर्दाखेरि अब यो अनलाइनमै हामी परमेश्वरलाई खोजी गरेर जानुपर्छ नि त। अब पास्टर बाबु पनि घर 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 जानु सक्दैन, किनभने अब मैले पनि 4-5 महिना भयो मण्डलीको घरहरू भिजिट गरेको छुइनँ हो, एक दुईवटा बाहेक एकदमै चाहेको। अब भोलि एउटा बिहा छ हाम्रो, त्यसमा पनि हामी खालि 40-45 जना भेला भएर टाढो टाढो बसेर बिहा गर्दैछौँ हो। त्यसले गर्दाखेरि एकदम अब अर्कै छ, यो न्यू नर्मल हो अब यो। यस कारणले गर्दाखेरि आज हामी यो अनलाइन सङ्गतिहरू भइराखेको समयमा है हामीले परमेश्वरलाई खोज्ने, परमेश्वरको चाहना गर्ने समय। अनि यो तपाईँहरूको झन् डेली हुँदो रहेछ, मलाई त साह्रो खुसी लाग्यो, एकदम राम्रो। हाम्रो चाहिँ आइतबार अनि बुधबार र शुक्रबार चाहिँ हुँदैछ हो, हाम्रो चाहिँ 3 दिन हुन्छ, तर तपाईँहरूको दिनदिनै हुँदो रहेछ, एकदम राम्रो है। अनि म इन्करेज गर्छु है, अरू मेम्बरहरू पनि आएको, अरू प्रियहरू पनि आएको म चाहन्छु होइन, इन्करेज गर्न चाहन्छु म है, ताकि उहाँहरू पनि आएर सङ्गतिमा रहेको छ। एनिवे, मैले दोस्रो कुरा भनिराखेको छु कि म त्यसको खोजी गर्छु। Let us seek God. मैले भन्न चाहेको छु अब हामी परमेश्वरको खोजी गरौँ। संसारको कुराहरू धेरै खोजी गऱ्यौँ, अब चाहिँ प्रभुको खोजी गर्ने यो समय प्रियहरू आएको छ। तेस्रो कुरा त्यसपछि भन्छ, म अङ्ग्रेजीबाटै भन्दैछु, that I may dwell in the house of the Lord. नेपालीमा चाहिँ झट्टै त्यो छैन, तर नेपाली र अङ्ग्रेजीमा अलिकति फरक छ, तर एउटा नै हो, मतलब यसको अर्थ चाहिँ। त्यस कारण अङ्ग्रेजीलाई फलो गरेर म तपाईँहरूलाई वचन बाँडिरहेको छु। That I may dwell in the house of the Lord, म परमप्रभुको भवनमा रहन पाऊँ। वाह, हेर्नुहोस् है, पहिला दाउदले भन्छ म प्रभुको के गर्छु, चाहना गर्छु, एउटा कुरोको चाहना गर्छु, चाहना मात्रै गर्दिनँ, खोजी पनि गर्छु। अनि के को रहेछ भन्दा चाहिँ उसको चाहना र खोजी भन्दा चाहिँ परमप्रभुको भवनमा रहन पाऊँ। वाह है, परमप्रभुको भवनमा रहन पाऊँ। तपाईँले हेर्नुभयो भने दोस्रा सामुएल 7:2-5 अनि 12-13 हेर्नुभयो भने दाउदले चाहिँ नि परमेश्वरको भवन बनाउने चाहना गरेको छ। दाउदले चाहिँ परमप्रभुको भवन बनाउने चाहना गरेको छ। दाउदले सोच्यो हामी त राम्रो राम्रो घरमा बस्छौँ, राम्रो राम्रो दरबारमा बस्छौँ, तर प्रभु चाहिँ अझै पनि केमा हुनुहुन्छ, टेन्टमा हुनुहुन्छ, तम्बुमा हुनुहुन्छ। तर म चाहिँ अब प्रभुको निम्ति एउटा के बनाउँछु, टेम्पल बनाउँछु, एउटा मन्दिर बनाउँछु भनेर उसले के गर्छ, चाहना राख्छ। What a beautiful desire. हेर्नुहोस् त, What a beautiful desire. हाम्रो चर्च पहिला सुरुमा नि एउटा माटोको भुइँ थियो, काठले बारेको सिम्पल चर्च थियो क्या। तर प्रभुले धेरै काम गर्नुभयो त्यसमा। अनि दिल्लीबाटै एकजना हाम्रो ब्रदर रेभरेन्ड अशोक सिंह भन्ने धेरैचोटि हाम्रोमा आउनुभयो प्रभुको वचन लिएर। अनि उहाँले एक दिन प्रभुको वचन सेवाकाई गर्दै गर्दाखेरि चाहिँ के भन्नुभयो भने, म खाना खानुको निम्ति तपाईँहरूको घर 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 गएँ, तर घरहरू चाहिँ राम्रो रहेछ तपाईँहरूको, तर प्रभुको भवन चाहिँ के साह्रो माया लाग्दो तपाईँहरूको भनेर हामीलाई अलिकति कडा कडा शब्दले भन्नुभयो। अनि उहाँले भन्नुभयो, म जबसम्म तपाईँहरूले अब चर्च बनाउँदैन, प्रभुको निम्ति नयाँ भवन बनाउँदैन, म आउँदिनँ, अनि बनाएर मात्रै मलाई बोलाउनु भनेर उहाँले हामीलाई ठुलो चुनौती दिएर जानुभयो। अनि उहाँ हाम्रो चर्चमा आएर धेरै जागृति ल्याउनु भएको पास्टर हुनुहुन्थ्यो, गीत गाउनुहुन्थ्यो है, उहाँको भोइस पनि एकदमै राम्रो, उहाँले धेरै मसी वन्दनाको गीतहरू बनाउनु भएको छ, थुप्रै थुप्रै गीतहरू, हिन्दीको गीतहरू छ है। उहाँ दिल्लीकै हुनुहुन्छ, अब अहिले हालमा उहाँ हुनुहुन्छ हुनुहुँदैन मलाई याद भएन। त जे होस्, मैले भन्न चाहेको कुरा चाहिँ के छ भने, पछिबाट हामीले त्यो च्यालेन्जलाई लिएर चर्च हामीले बनायौँ क्या। 5 इयर्सको एउटा प्लान गरेर हामीले चर्च बनायौँ। अनि चर्च भवन बनाएपछि हामीले उहाँलाई 10 वर्ष बाद, उहाँले भनेको 10 वर्ष बाद उहाँलाई फेरि बोलायौँ। अनि उहाँ खुसी हुनुभयो है, जब प्रभुको नयाँ भवन देख्नुभयो नि। अनि तपाईँले दाउदलाई हेर्नुहुन्छ भने दाउदले पनि भन्छ है, म चाहिँ प्रभुको निम्ति भवन बनाउँछु। तर तपाईँले पहिला इतिहास 22:6-11 हेर्नुभयो भने प्रभुले उसलाई, परमेश्वरले उसलाई भवन बनाउन दिनुहुन्न, किनकि तैँले चाहिँ धेरै रगत बगाएको छस् भनेर भन्नुहुन्छ। तर तैँले होइन, तेरो छोराले बनाउने छ भनेर प्रभुले भन्नुहुन्छ। अनि त्यसपछि दाउदले चाहिँ के गर्यो भने, ए अब प्रभुले त मैले त होइन, मेरो छोराले पो बनाउने रहेछ भनेर भन्नुभयो भनेर उहाँ चुपचाप हात बारेर बस्नु भएन है। And he did not take it negatively. उहाँले नेगेटिभली पनि लिनु भएन। धेरै प्रभुको कुराहरू है हामीले होइन तर कसैले गर्नुपर्ने कुराहरूमा हामीले नेगेटिभ लिनु हुँदैन रहेछ क्या। दाउदले लिएन। तर दाउदले चाहिँ के गर्यो भने, तपाईँले पहिला इतिहास 22:14-16, त्यहाँदेखि पहिला इतिहास 23, 24, 25, 26, 27, 28, 29, यो सबै च्याप्टर्सहरूमा अध्यायहरूमा गएर पढ्नु भने दाउदले चाहिँ त्यो घर बनाउने, त्यो मन्दिर बनाउनको निम्ति जति काठ पातहरू चाहिन्थ्यो त्यो सबै उसले थुपारिदिएको छ क्या। उसले बनाउनु त पाएन, तर जति काठ पात, जति जिनिस, जति कुराहरू चाहिन्थ्यो मेटेरियल्सहरू उसले थुपारिदिएको छ। त्यो बाहेक उसले म्युजिसियन्सहरू, अफिसर्सहरू, सर्भेन्ट्सहरू, वाचम्यानहरू सबै नै मन्दिरको लागि अघिबाटै उसले तयार गरिदिएको छ, ताकि उसले सोध्छ मनमा, मेरो छोराले परमेश्वरको मन्दिर यति ठुलो भव्य मन्दिर बनाउँदाखेरि चाहिँ कुनै कुरोको कमी नहोस्। अनि दाउदै एउटा यस्तो राजा हो, यस्तो वर्सिपर हो, उसले चाहिँ मन्दिर बनाए पश्चात चाहिँ त्यहाँ एउटा अहिले हामी वर्सिप टिम भन्छौँ नि, क्वायर भन्छौँ नि है, दाउदले चाहिँ त्यो पहिलो क्वायर बनाएको थियो। किनकि आसापहरू जस्तो गुड सिङ्गर्सहरू, वर्सिपर्सहरू राखेर पछिबाट त्यो मन्दिरको निर्माण भएपछि त्यहाँ चाहिँ रात दिन प्रभुको भजनहरू गाउने सिङ्गर्सहरू, म्युजिसियन्सहरू है, झ्याली बजाउने, बिना बजाउने सबै दाउदले रेडी गरेको थियो। अनि सोलोमनले त खालि बनाएको मात्रै हो, तर वास्तवमा ब्लु प्रिन्ट र एउटा डिजायर, परमेश्वरको भवन बनाउने चाहना गर्ने। अनि उसलाई चाहिँ के थियो भने प्रभुको भवन बनाएर चाहिँ भवनमा बस्ने इच्छा थियो क्या। That I may dwell in the house of the Lord, म परमप्रभुको भवनमा रहन पाऊँ। किनकि त्यति बेलासम्म तम्बुमा मात्रै, टेन्टमा मात्रै परमेश्वरको सेवा भइरहेको थियो, तर मन्दिर बनेको थिएन। त्यहाँदेखि उसले भन्छ म चाहिँ प्रभुको भवनमा रहन पाऊँ। प्रिय त्यो आज म तपाईँलाई केही भनिरहेको छु, परमप्रभुको भवन चाहिँ तपाईँ नि म, we are the temple of God, we are the temple of the Holy Spirit. जब कोरिन्थीमा आउनुहुन्छ होइन, अस्ति हाम्रो माथि यहाँ होम्स छ, डाक्टर ग्राम्स होम्समा एउटा ठुलो चर्च छ, झन्डै 1 करोड लगाएर खर्च गरेर बनायो है। हाम्रो अर्को चर्च छ, त्यो चर्चमा म यो फर्स्ट विक अफ अगस्तमा गएर प्रभुभोजहरू दिँदैछु। उहाँहरूले भन्दै थियो क्या, हामीले 1 करोड लगाएर चर्च बनायौँ तर हाम्रो घमण्डहरू सबै चुरचुर भयो पास्टर बाउ भन्दै थियो। किन भन्दा लकडाउनले हो, 4-5 महिना भइसक्यो चर्च त बन्द, यत्रो यत्रो चर्च बनाएर के भएर फाइदा होइन। अनि हाम्रो कुरा चाहिँ त्यही भयो कि वास्तवमा चर्च चाहिँ तपाईँ र म हो। चर्च बन्द भएको छैन, भवन मात्रै बन्द हो, भवन मात्रै बन्द हो। अनि यो भवन त स्वर्ग जाँदैन, वास्तविक चर्च त तपाईँ र म हौ। Okay, we are the church. विश्वासीहरू तपाईँहरू, हामी चर्च हौँ नि त। अनि अहिले हामी के गर्दैछौँ त यहाँ यो जुमबाट हामी के गर्दैछौँ? चर्च गर्दैछौँ नि। हालेलुया। हेर्नुहोस् है, हामी बेसक कम्ती छौँ, तर बाइबलले भन्छ 2 कि 3 जना बेसी पनि चाहिँदैन प्रभुलाई। मेरो नाउँमा भेला हुन्छ भने म तिनीहरूको माझमा हुन्छु। सो हामी कतिजना छौँ है, सायद 6-7 जना, 8 जना, 9 जना कति छौँ होइन, तर प्रभु हामीसँग हुनुहुन्छ, किनकि we are the church. हेर्नुहोस् है, यस कारणले गर्दा दाउदले भन्छ मेरो चाहना र मेरो खोजी चाहिँ यो हो कि चाहिँ म प्रभुको घरमा बस्न पाऊँ, भनेको चाहिँ म लगातार सङ्गतिमा रहन पाऊँ, लगातार प्रभुको उपस्थितिमा रहन पाऊँ, लगातार प्रभुको ब्लेसिङ्समा रहन पाऊँ, लगातार प्रभुको निगाहभित्र म जिउन पाऊँ, लगातार रूपमा है म प्रभुसँगै हिँड्न पाऊँ भन्ने चाहिँ दाउदको इच्छा हो नि त। प्रियहरू, आजको यो महामारीमा है तपाईँ नि मेरो निम्ति प्रभुको वचन के छ भने हामीमा पनि यही चाहना हुनुपर्छ, यही खोजी हुनुपर्छ कि हामी लगातार रूपमा हामी प्रभुसँग रहिरहन पर्छ। त्यो डिजायर, त्यो चाहना चाहिँ हामीमा हुनुपर्छ। प्रभुलाई धन्यवाद होस् क्या। धेरैजना म व्यस्त छु व्यस्त छु भन्नेहरूको आज अहिले घमण्ड तोडिएको छ क्या। चर्च पनि आउनु भ्याउँदिन भन्नेहरूको घमण्ड तोडेको छ। अमेरिका जस्तो शक्तिशाली देशको पनि घमण्ड तोडिएको छ क्या। सूक्ष्म एउटा सानो भाइरसले नि मान्छेलाई नि खतम बनाइदिएछ। एक्चुली we are nothing क्या, we are nothing. हामी केही पनि छैनौँ वास्तवमा, परमेश्वर बिना हामी केही पनि छैनौँ। फेरि आज म तपाईँलाई भन्न चाहन्छु, यसै कारणले गर्दाखेरि हाम्रो चाहना चाहिँ प्रभुको घरमा रहने, प्रभुको सम्बन्धमा रहने, प्रभुको उपस्थितिमा रहने चाहिँ यो चाहना चाहिँ, यो खोजी चाहिँ दाउदले हामीलाई सिकाउँछ। यो चाहिँ लगातार रूपमा हामीमा हुनुपर्छ। अनि प्रभुलाई धन्यवाद होस्, हामी यो सङ्गतिमा अहिले बसिरहेका छौँ। चौथो कुरा भनिरहेको छु, त्यसपछि भन्छ all the days of my life, मेरो जीवनको सबै दिनहरूमा, जीवनभर। तपाईँले त्यो नेपालीमा पनि पढ्दै जानुहोस्, तर अङ्ग्रेजीमा म भनिरहेको छु तपाईँलाई। All the days of my life, जीवनको सबै दिनहरूमा, एक दिन होइन, चाहना चाहिँ एउटा छ, दाउदको एउटा चाहना छ, तर त्यो चाहना चाहिँ कस्तो छ? सधैँभरि, जीवनभरि प्रभुसँग रहन पाऊँ। हालेलुया। मलाई यो कुरा भन्दा चाहिँ नि विवाहको याद आउँछ क्या, विवाहको। मेरो विवाह भएको पनि 23 वर्ष भएछ, 23 इयर्स। अनि 23 वर्ष अगाडि हामीले यो एउटा के भनौँ भाउस, वेडिङ भाउस प्रतिज्ञा गरेका थियौँ। पास्टर बाबुले गराएको थियो हामीलाई, मृत्युले नछुटाएसम्म एका दुसराको विश्वासी रहन्छौ भनेर। अनि मैले यस भनेको थिएँ हो। दुःख अनि सुखमा है, जस्तै परिस्थितिमा पनि उसलाई साथ दिइरहन्छौ, यस है। हेर्नुहोस् न, अब यो जुन हाम्रो विवाह हुन्छ नि, यो विवाहलाई हेर्दाखेरि पनि एटलिस्ट मृत्युले नछुटाइन्जेलसम्म we need to be together. मेरो आपामा विवाह भएको अहिले 54 वर्ष भयो, 54 वर्ष होइन, 54 years still they are together होइन। हामी 23 वर्ष भयो बिहा भएको, we are still together. अनि बिहा चाहिँ छुट्टिनुको लागि गरेको होइन नि त, डिभोर्स हुनुको लागि गरेको होइन नि त। डिभोर्स हुने प्लानै थियो भने किन बिहा गर्नु र बित्थामा?
किन भावनामा डुबेर इमोसनल भएर कसैलाई प्रेम गर्नु र, होइन? If you want to stay alone, बरु बिहा नै नगरी पहिल्यैबाट एक्लै बस्दा पनि हुन्थ्यो नि त। तर जब बिहाको कुरा आउँछ, there is an agreement है, एउटा त्यहाँ के छ, बाचा छ, कभनेन्ट छ कि मृत्युले नछुटाइन्जेलसम्म सँगै बसिरहने। अनि यो कुरालाई हेर्दाखेरि चाहिँ है हामीले हेर्छौँ सधैँ बसिरहने अथवा मेरो जीवनको सबै दिनहरूमा जीवनभर, all the days of my life भन्दा चाहिँ यो चाहिँ एउटा निरन्तर है, निरन्तर कन्सिस्टेन्सी है, निरन्तरता। अनि अर्को चाहिँ हामी हेर्छौँ कि स्थिर है, स्टेबल, स्थिरताको कुरा पनि आउँछ। याद गर्नुहोस् प्रियहरू हो, हामीले प्रभु यीशुलाई कहिले ग्रहण गर्यौँ, कहिले हामीले प्रभुलाई पायौँ भन्ने कुरा हामी सबैलाई याद छ है। म त जन्मकै क्रिस्चियन हो, तर वास्तवमा मैले यीशु प्रभुलाई आफ्नो जीवनको मुक्तिदाता भनेर ग्रहण गरेको चाहिँ 17 वर्ष मात्रै। So really I started my journey with Jesus at the age of 17. 17 वर्षको उमेरमा मैले सुरु गरेँ प्रियहरू। तपाईँहरूले पनि कतिको उमेरमा सुरु गर्नुभयो मलाई याद छैन, तर मैले भन्नु चाहेको चाहिँ good beginning does not guarantee good end. Good beginning does not guarantee good end. राम्रो सुरुवातले अन्त पनि राम्रो हुन्छ भनेर चाहिँ ग्यारेन्टी दिँदैन है। यो चाहिँ हामीले साउलको जीवनलाई हेर्नुपर्छ। साउल राजाले राम्रो सुरुवात गर्यो, राजा अभिषेक सबै कुरो राम्रो सुरुवात गर्यो, तर अन्तमा गएर उसको अन्त चाहिँ माया लाग्दो भयो। किनकि अमालेकीहरू सबैलाई मार्नु भनेको उसले अटेरी गर्यो, सबै मोटो मोटो साँडीहरू बचाइराख्यो, अमालेकीको राजा अगागलाई बचाइराख्यो। पछि अगमवक्ता सामुएल आउँदाखेरि म त यो भेडाहरूको आवाज कराउँदै गरेको सुन्दैछु भन्दाखेरि ए होइन, त्यो त परमेश्वरकै बलिदानको लागि राखेको नि भनेर उसले कुरा मिलाउँछ क्या। तर प्रभुले के भन्नुहुन्छ, म बलिदान भन्दा चाहिँ आज्ञा पालन रुचाउँछु। त्यसकारण पछि गएर साउल राजाको सुरुवात राम्रो भए पनि अन्त चाहिँ बडो माया लाग्दो भएको छ। त्यसकारण सायद हामी सबैको सुरुवात राम्रो होला, it's good, तर लङ वे टु गो, अझै धेरै लामो जानु छ प्रियहरू। यस कारणले गर्दाखेरि आज म तपाईँलाई के भनिरहेको छु भने हामीले चाहिँ पावल जस्तो भन्नु सक्नुपर्छ क्या। दोस्रो तिमोथी 4:6-8 उसले भन्छ, मैले मेरो दौड सिद्ध्याएको छु, मैले मेरो विश्वासलाई बचाइराखेको छु। Now there store for me the crown of righteousness. अनि मेरो निम्ति चाहिँ धार्मिकताको मुकुट राखिएको छ। वाह। दोस्रो तिमोथी 4:6-8 पावलले भन्छ, मैले मेरो दौड सिद्ध्याएको छु, मैले आफ्नो विश्वासलाई बचाइराखेको छु, अब चाहिँ मेरो निम्ति के राखिएको छ? धार्मिकताको मुकुट राखिएको छ। वाह। पावलले चाहिँ सुरु मात्रै गरेन, तर अन्त पनि के गरेको छ? राम्रो गरेको छ उसको दौडलाई। ओके, उसको दौडलाई के गरेको छ? एकदमै राम्रो सिद्ध्याएको हामी पाउँदछौँ। यस कारणले गर्दाखेरि आज म तपाईँलाई के भनिरहेको छु भने हामीले जुन प्रभुमा सुरुवात गरिराखेको कुरा छ है, आज जो हामी प्रभुमा बढिराखेका छौँ, यहाँ हामीले 4 पोइन्टमा सिक्नुपर्ने कुरा चाहिँ के छ भने हामी चाहिँ सुरु गर्ने मात्र होइन, तर एन्ड पनि हामीले गर्नुपर्छ राम्रोसँग। It's very important, किनभने हामीले सुरु चाहिँ राम्रो गऱ्यौँ, अन्त चाहिँ राम्रो गरेनौँ भने है हामीले त्यो जीवनको मुकुट अथवा धार्मिकताको मुकुट पाउँदैनौँ जो हाम्रो निम्ति परमेश्वरले राखिएको छ। बेसक है सायद हामी स्वर्ग जान्छौँ होला, तर जुन क्राउनहरू राखिएको छ, जुन मुकुटहरू राखिएको छ, जुन ठुलो कस्तो गर्व हुन्छ है। There are so many students, यति धेरै विद्यार्थी हुन्छ, तर फर्स्ट सेकेन्ड थर्डले मात्रै पाउँछ हो। फर्स्ट सेकेन्ड थर्डले मात्रै के पाउँछ? प्राइज पाइराखेको हुन्छ। अनि त्यो पाउनेहरूमा चाहिँ एक प्रकारको आनन्द हुन्छ क्या, खुसी, I got something भन्ने नि। यस कारणले गर्दाखेरि यहाँ भन्छ दाउदले, परमप्रभुको भवनमा चाहिँ जीवनभरि रहन पाऊ। यसकारण यो हाम्रो क्रिस्चियन जीवन जो छ, एक दिनको होइन, दुई दिनको होइन, जीवनभरि, all the days of my life. यस कारणले गर्दा आज हाम्रो जीवनमा चाहिँ हामी संसारमा चाहिँ, यो संसारमा चाहिँ है, हाम्रो विश्वासलाई हामीले निरन्तरता दिइरहनु, विश्वासमा बलियो भएर रहनु, प्रभुमा लागिरहनु, म तपाईँलाई भनेको छु यो चाहिँ अति नै इम्पोर्टेन्ट छ, अति नै मुख्य छ। यो एक दिन होइन, एउटा चाहना हो, तर जीवनभरको लागि, दाउदको लागि। अनि हाम्रो निम्ति पनि हामीले एक दिन प्रभुलाई ग्रहण गऱ्यौँ, अनि यो दाउद चाहिँ हाम्रो के छ, जीवनभरको लागि छ। पाँचवा कुरा भनिरहेको छु है। अनि त्यसपछि भन्छ to behold the beauty of the Lord, है, परमप्रभुको शोभा हेर्न। वा, अब त्यो भवनभित्र बसेर चाहिँ के गर्ने त? जीवनभरि दाउदलाई बस्ने इच्छा छ, ओके that's great, तर त्योमा बसेर चाहिँ के चाहिँ भन्दा चाहिँ त्यो भवनमा बसेर चाहिँ दाउदले भन्छ म चाहिँ परमप्रभुको के हेर्न चाहन्छु, शोभा। I want to behold, I want to see the beauty of Jesus. यो ब्युटी भन्ने कुरा चाहिँ नि शोभा भनेर लेखेको छ नि, यसलाई चाहिँ हिब्रू भाषामा नोआम भनेको रहेछ क्या, NOAM, नोआम। नोआम भनेको अर्थ चाहिँ के रहेछ, मनोहर भनेको रहेछ क्या, प्लेजेन्ट, मनोहर। हेर्नुहोस् है। अनि यसलाई चाहिँ के पनि भनेको रहेछ, चमक पनि भनेको रहेछ, स्प्लेन्डर, चमक। नोआम हिब्रूको अर्थ चाहिँ के रहेछ, मनोहर अथवा चमक। अनि यसलाई चाहिँ हामीले अनुग्रह अनि निगाह पनि भन्न सक्छौँ। अनुग्रह अनि निगाह है, ग्रेस एन्ड फेभर पनि भन्छ, अनुग्रह अनि निगाह। यो शोभाको अर्थ चाहिँ दाउदले भन्छ म चाहिँ दाउद परमप्रभुको भवनमा बसेर प्रभुको त्यो मनोहरतालाई, त्यो चमकलाई, प्रभुको त्यो अनुग्रहलाई, प्रभुको निगाहलाई म के गर्न चाहन्छु, हेर्न चाहन्छु। यहाँ भन्छ refer to the beauty or loveliness of divine character manifested in public worship in the house of the Lord. यसले चाहिँ के बताउँछ भन्दाखेरि चाहिँ आराधनाको समयमा अथवा जब मन्दिरमा इजरायलीहरूले आराधना गरिराखेका थिए त्यो समय चाहिँ परमेश्वरको केलाई देख्नु अरे, सुन्दरतालाई देख्नु है, परमेश्वरको सुन्दरतालाई देख्नु। जब तपाईँ दोस्रा इतिहास 7:1-3 हेर्नुहुन्छ, दोस्रा इतिहास 7:1-3 त्यहाँ तपाईँले पाउनुहुन्छ कि सोलोमनले, सुलेमान राजाले मन्दिरलाई समर्पण गरेको, त्यही मन्दिर बनाएपछि समर्पण गरेको। अनि त्यहाँ चाहिँ इजरायलीहरूले चाहिँ परमेश्वरको सुन्दरतालाई त्यहाँ देखेको पाउँछ है। तपाईँहरू कसैले पायो भने पढिदिनुहोस् त, दोस्रो इतिहास 7:1-3।
हुन्छ।
जब सुलेमानले प्रार्थना गरिसके तब स्वर्गबाट आगो झर्यो र आगोले होमबलि र बलिदानहरू भस्म गर्यो औ परमप्रभुको महिमाले भवन भरियो। परमप्रभुको महिमाले आफ्नो भवन भरेकोले गर्दा पुजारीहरू भवनभित्र पस्न सकेन। परमप्रभुको महिमासित आगो भवनमा झर्दा सबै इजरायलीहरूले हेरिरहेका थिए। औ तिनीहरू खडा भएर ढुङ्गा छेपेको चोकमा तिनीहरू भुइँसम्म घोप्टो परेर दण्डवत गर्दै यसो भन्दै परमप्रभुलाई धन्यवाद दिए, परमप्रभु भलो हुनुहुन्छ, किनकि उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। आमेन।
हालेलुया। याद गर्नुहोस् कि यो पुरानो नियममा जब तपाईँले यो पाठलाई हेर्नुहुन्छ, प्रभुको महिमा चाहिँ त्यहाँ एकदमै बादलमा देखा परेको छ। अब हुन त प्रभुको अनुहारलाई त मान्छेले हेर्नु सक्दैन थियो, इजरायलीहरूले पनि हेर्नु सक्दैन थियो, हामी सबैलाई त्यो कुरो याद छ। तर प्रभु चाहिँ बादल जस्तो इजरायलीहरूको बिचमा चाहिँ बादलको खम्बा र आगोको खम्बा भएर उहाँहरूलाई 40 वर्ष डोर्याएको बाइबलले बताएको छ। सो प्रभुको सुन्दरता चाहिँ केमा देखा पर्थ्यो? बादलमा। प्रभुको महिमा चाहिँ बादलमा देखा पर्थ्यो। So whenever the cloud is appeared, जब त्यो बादल त्यहाँ देखा पर्यो, त्यहाँ भन्छ इजरायली के अरे पुजारीहरूले काम पनि गर्नु सकेन, अनि उनीहरू घोप्टो परेर परमेश्वरको के गरे? आराधना गरे। तपाईँलाई याद छ किन चाहिँ दाउदले चाहिँ प्रभुको सुन्दरता हेर्नु चाहन्छ? किनभने he wants to worship the Lord, किनकि उसले प्रभुलाई आराधना गर्नु चाहन्छ।
परमेश्वरको सुन्दरतालाई हेरेर चाहिँ उसले प्रभुको के गर्न सक्छ, गर्न चाहन्छ, आराधना गर्न चाहन्छ। अब एउटा सिम्पल उदाहरण हामीले हेऱ्यौँ भने मानिलिउँ कोही केटी अथवा केटा एकदमै ह्यान्डसम छ अरे, दिल्लीको कुरा गरौँ न त होइन, दिल्लीको कुरा गरौँ होइन। सो अब दिल्लीको त्यो भिडमा, अब कुन भिडमा भन्नु, तपाईँहरूको कुन ठाउँ पो हो एकदम फेमस, कसैले भन्नुहोस् त, एनी भन्नु त, तपाईँहरूको एकदम सपिङ गर्ने ठाउँ?
सरोजनी नगर।
सरोजनी नगर। अब सरोजनीमा मानिलिउँ एकजना एकदमै ह्यान्डसम केटा अथवा केटी अल्गो मजाको सट्ट आउँदैछ, अब त्यत्रो भिड हुन्छ, तर त्यो ब्युटिफुल केटी अथवा ह्यान्डसम केटाको अनुहारमा अथवा उसँग आकर्षण सबै भइहाल्छ कि हुँदैन? सबै हुन्छ नि त। Everybody like they start looking at him or her क्या, किनकि यति सुन्दर, वाह क्या ब्युटिफुल, हेर न, ओ हेर न, साथीलाई पनि भन्नु थालिहाल्छ हामीले होइन, हेर न क्या ब्युटिफुल केटी रहेछ, ब्युटिफुल केटा। किनकि अरू भिडमा त्यत्रोजना छ, तर पनि सबैको आँखा चाहिँ कहाँ जान्छ? त्यो ब्युटिफुल केटा अथवा ब्युटिफुल केटीमा। मैले तपाईँलाई भन्नु चाहेको नि, our God is beautiful. हाम्रो परमेश्वर पनि सुन्दर हुनुहुन्छ। उहाँ प्रेममा सुन्दर हुनुहुन्छ, उहाँ वास्ता गर्नुमा सुन्दर हुनुहुन्छ, उहाँ माया गर्नुमा सुन्दर हुनुहुन्छ, उहाँ चङ्गाई गर्नुमा सुन्दर हुनुहुन्छ, उहाँ हरेक कुरामा सुन्दर हुनुहुन्छ। अनि दाउदलाई चाहिँ यो कुरो याद थियो क्या, किनकि ऊ सानैदेखि भेडा चढाउँदा ऊ एक्लै थियो, उसको साथी थिएन, तर उसको साथी चाहिँ परमेश्वर मात्रै थियो। हालेलुया। सायद तपाईँहरू पनि दिल्लीमा कोही बेला एक्लै हुनुहुन्छ होला, एक्लो अनुभव गर्नुहुन्छ होला, घरदेखि टाढो। याद गर्नुहोस्, प्रभु चाहिँ तपाईँहरूसँग सँगै हुनुहुन्छ। आमेन। अनि याद गर्नुहोस्, दाउदले चाहिँ त्यो के भन्नु, त्यो एक्लोपनमा पनि परमेश्वरको साथ पाएको थियो। अनि प्रभुसँग बस्दा बस्दा प्रभुलाई त्यो बिना बजाएर आराधना गर्दा गर्दा उसले प्रभुको ब्युटीलाई उसले देखिसकेको थियो, प्रभुको सुन्दरतालाई देखिसकेको थियो। प्रभुले कति उसलाई माया गर्छ, प्रेम गर्छ। मलाई लाग्छ कि उसले उसको जीवनको कदम कदममा कसरी एउटा ऊ साधारण केटा भएर पनि, गोठाला भएर पनि उसले गोलायतलाई मार्नु सक्यो, त्यो परमप्रभुकै शक्तिमा थियो। अनि त्यसपछि उसलाई है बिस्तारै बिस्तारै एउटा कमान्डर बनाएको छ, लडाइँहरू जित्दै गएको। अनि साउल राजाले उसलाई मार्नु खोज्दा पनि परमेश्वरले उसलाई बचाएको कुराहरू सबैमा उसले परमेश्वरको सुन्दरतालाई देखेको थियो। आमेन। अनि उसले भन्छ त्यो भवनमा चाहिँ I want to see the beauty of God. त्यो भवनभित्र चाहिँ अनि एउटा कुरो चाहिँ हामी याद गरौँ न, हामी सङ्गति जाँदा चाहिँ कसलाई भेट्नु जान्छ, कसलाई हेर्नु जान्छौँ भन्ने कुरा नि होइन। वास्तवमा हाम्रो प्रायोरिटी चाहिँ प्रभुलाई भेट्नु हो। मलाई अझ पनि याद छ एउटा इलुस्ट्रेसन है, एक दिन पास्टरले दामी वचन बाँड्यो अरे, दामी वचन बाँड्यो अरे होइन, सबैले आएर वाह वाह भन्यो। अनि एउटा मान्छे चाहिँ सधैँ अगाडि आएर बस्थ्यो अरे क्या, अनि उसले चाहिँ एकदम ध्यान लाएर सुन्थ्यो अरे। अनि उसलाई गएर सोधेछ क्या पास्टरलाई चाहिँ, अब अरूले त भनिहाल्यो, उसले चाहिँ उसलाई के पनि भनेन अरे, त उसलाई पास्टरलाई पनि अलिक घमण्ड आएर सोधिहालेछ क्या, तिमी सधैँ अगाडि आएर मेरो वचन ध्यानसँग लगाएर सुन्छौ, कस्तो लाग्यो तिमीलाई वचन भनेको? म त कान त सुन्दिनँ भनेर, म त कान त सुन्दिनँ, तपाईँले के भन्नुहुन्छ केही सुन्दिनँ, म त यहाँ त प्रभुलाई भेट्नु आएको भनेर क्या। कति रियल कुरा छ है, कति ट्रुथ छ त्यहाँभित्र नि। हुन त अब वचन पनि हामीले सुन्नुपर्छ, तर हाम्रो प्रायोरिटी चाहिँ के हो? प्रभुलाई भेट्नु हो नि त, प्रभुलाई भेट्नु हो। त्यसकारण हामी जब दाउदको विषयमा हेर्छौँ भने चाहिँ दाउदले चाहिँ परमेश्वरको सुन्दरतालाई हेर्न चाहन्थ्यो है। मोसालाई हेर्नु भने मोसाले पनि प्रस्थानको किताब 33:18 मलाई तपाईँको महिमा देखाउनुहोस् भनेर परमेश्वरसँग बिन्ती गरेको छ है, प्रस्थान 33:18। अनि अफकोर्स पछिबाट गएर परमेश्वरले उसलाई परमेश्वरको पछिल्लो भाग देखाउनु भयो, किनकि परमेश्वरलाई सिधै हेर्नु त कुनै मान्छेले पनि सक्दैन थियो। तर जब तपाईँ प्रस्थान 34:29 35सम्म आउनुहुन्छ भने है मोसाको अनुहार चम्किराखेको थियो भन्छ, किनभने ऊ 40 दिन 40 रात माथि सिनै पर्वतमा परमेश्वरसँग बसेर फर्केर आउँदाखेरि नि उसको अनुहार चम्किराखेको थियो। उसलाई थाहा थिएन, इजरायलीहरूले थाहा हुन्छ, हारूनलाई थाहा हुन्छ, अनि उनीहरू डराउँछ। अनि मोसाको अनुहारमा चाहिँ एउटा घुम्टो लाउनु पनि लगाएको छ। मैले तपाईँलाई भन्नु चाहेको नि, परमेश्वरको सुन्दरतालाई हेर्नु चाहन्छौँ नि, उहाँको सुन्दरता चाहिँ हामीमा प्रतिबिम्ब भएर आउँदो रहेछ क्या प्रियहरू, बुझ्नुहुँदैछ? रिफ्लेक्ट भएर आउँछ। तपाईँ नि म जति प्रभुको नजिक बस्छौँ, हामी जति प्रभुलाई प्रेम गर्छौँ, प्रभुलाई माया गर्छौँ, उति नै प्रभुको चरित्र, प्रभुको सुन्दरता चाहिँ हामीबाट देखा पर्नु थाल्छ है। अब उदाहरणको लागि पहिलो चेलाहरू जब प्रेरितको किताब 11 अध्यायमा जानुहुन्छ नि, क्रिस्चियन भनेर नाम दिएको छ। अनि यो चाहिँ अन्य जातिहरूले दिएको हो, यीशुले दिएको नाम होइन। क्रिस्चियनहरू आफैले आफूलाई क्रिस्चियन भनेर नाम दिएको होइन, किनकि अन्य जातिहरूले जब चेलाहरूलाई देख्यो नि, यीशु जस्तै देख्यो, ख्रिस्ट जस्तै देख्यो, ख्रिस्ट जस्तै बोल्ने, ख्रिस्ट जस्तै खाने, ख्रिस्ट जस्तै लगाउने, ख्रिस्ट जस्तै चरित्र, यिनीहरू चाहिँ क्रिस्चियन हुन् भनेको छ। यस कारणले गर्दा आज म तपाईँलाई के भन्छु भने, जब हामी परमेश्वरको सुन्दरतालाई यहाँ भन्छ to behold the beauty of the Lord, परमप्रभुको शोभा हेर्न, त्यो भवनमा गएर म चाहिँ प्रभुको अनुहारलाई हेर्न चाहन्छु, प्रभुको उपस्थितिमा रहन चाहन्छु, प्रभुको सुन्दरतालाई हेर्न चाहन्छु, जसै त्यो चाहना गर्छौँ नि, म तपाईँलाई भनिरहेको छु, त्यो प्रभुको सुन्दरता चाहिँ हामीमा रिफ्लेक्ट हुन्छ, जसरी ऐनाबाट रिफ्लेक्ट हुन्छ नि। अनि वास्तवमा तपाईँ नि मेरो जीवनमा चाहिँ मान्छेहरूले चाहिँ के देख्नु थाल्छ? त्यो सुन्दरता देख्नु थाल्छ। ओके, अन्तिम कुरा भनेर अब सकिरहेको छु, त्यो चाहिँ हो and to inquire in his temple. अनि उहाँको यहाँ बाइबलमा चाहिँ लेखेको छ, उहाँको मन्दिरमा उहाँलाई खोज्न सकु भनेको छ, खोज्न सकु। अङ्ग्रेजीमा चाहिँ भनेको छ and to inquire in his temple. Inquire भनेको चाहिँ खोज्नु भन्दा पनि सोधपुछ गर्नु। तपाईँलाई याद छ एयरपोर्टतिर ट्रेनको यसरी इन्क्वायरी लेखेको हुन्छ नि, सोधपुछ होइन। कतिवटा कुराहरू हामी जान्दैनौँ, थाहा हुँदैन, ट्रेनको टाइम याद हुँदैन, हामी सोध्छौँ नि है कति टाइम आउँछ के आउँछ। त्यस कारणले प्रभुको भवनमा बसेर चाहिँ पहिलो कुरा चाहिँ म प्रभुको सुन्दरतालाई हेर्न चाहन्छु अथवा प्रभुसँगको सम्बन्धलाई म बनाउन चाहन्छु। अनि दोस्रो कुरा चाहिँ उहाँमा म इन्क्वायरी पनि गर्न चाहन्छु, पूछताछ, किनकि मैले धेरै कुराहरू जानेको छैन, बुझेको छैन, मलाई थाहा छैन। सो म प्रभुबाट आदेश, नियमहरू, प्रभुबाट आज्ञाहरू पनि, त्यो कुराहरू पनि म के गर्न चाहन्छु, थाहा पाउन चाहन्छु। हेर्नुहोस् है, जब मलाई निलम बहिनीले कन्ट्याक्ट गर्यो, उहाँले भन्नुहुँदै थियो अब हाम्रो यो सङ्गति चलिरहेको छ, हाम्रो सुखदेव दाजुले गरिरहनु भएको छ, अनि हामी चाहिँ सिक्नु चाहन्छौँ भनेर उहाँले एउटा शब्द चलाउनु भयो क्या। अनि मलाई खुसी लाग्यो, किनभने दिल्ली जस्तो जग्गामा बसेर है यसरी टाइम निकालेर एभ्री डे सिक्नु भन्ने कुरो अब सजिलो छैन। तर हेर्नुहोस्, दाउदले पनि भन्छ है, and to inquire in his temple, अनि उहाँको मन्दिरमा म के गर्छु, सोधपुछ गर्न चाहन्छु ताकि म ठिक बाटोमा हिँडौँ। हामीलाई कहिले चाहिँ सोधपुछ गर्नुपर्छ हामीले, जब हामीलाई कतिवटा कुराहरू पक्का हुँदैन होइन, ठिक राइट इन्स्ट्रक्सन, ठिक हामीले निर्देशन पाउनुको निम्ति हामी गर्छौँ। डिजायरिङ गड इन्क्वायर्स गड। जब हामी प्रभुको चाहना गर्छौँ है, हामी जहिले पनि प्रभुलाई सोधपुछ गर्छौँ। यो कुरालाई याद गर्नुहोस् होइन। इन्क्वायर भनेको चाहिँ, इन्क्वायर गर्दा चाहिँ, पूछताछ गर्दा चाहिँ हामी पक्का हुन्छ है। इन्क्वायरी नगरिकन एकचोटि के भएछ भने, हाम्रो यो साथीहरूले भन्दै थियो एनजेपीमा नि हतार हतार गएर ट्रेनमा पसिहालेछ। ट्रेनमा पसेर सबै मिलाएपछि कहाँ जाने भन्दा त हामी उता कलकत्ता जाँदैछ भन्दा अरे यो त गुवाहाटी जाने पो हो भनेर ट्रेन, बुझ्नुहुँदैछ मेरो कुरा, गयो एकदम गएर पसेर सब मिलायो बगीभित्र। अब ट्रेन छुट्ने बेलामा त होइन यो ट्रेन त गुवाहाटी जान्छ भन्दा त यति साह्रो अत्तालेर निस्किएर क्या अब फेरि अर्कोमा गएर झन्न त्यो अर्को ट्रेन चाहिँ गइसकेको थिएन अरे। तर खासमा चाहिँ पहिला पस्ने बेलामा नै उनीहरूले इन्क्वायर गर्नुपर्ने हो नि त, यो ट्रेन कहाँ जान्छ भनेको उनीहरूलाई थाहा भइहाल्ने। अनि याद गर्नुहोस्, हाम्रो क्रिस्चियन जीवनमा पनि धेरै कुराहरू हामीलाई थाहा हुँदैन है, तर प्रभुको वचन हामीसँग छ इन्क्वायरीको लागि, पूछताछको लागि है। हामी दाउदकै जीवनमा हेऱ्यौँ भने पनि दाउदको जीवनमा चाहिँ परमेश्वरलाई उसले घरिघरि पूछताछ, घरिघरि प्रभुलाई चाहिँ सोधिबस्थ्यो। कसैले पायो भने पढिदिनुहोस् त, म यो अन्तिम पदहरू पढिरहेको छु। पहिला सामुएलको किताब 23 अध्याय 1 देखि 3 सम्म।
पहिला सामुएल 23:1-3।
पलिस्तीहरू किलाको विरुद्धमा लडाइँ गरेर अन्नका खाला लुटिरहेको थिए। जब दाउदले यो कुरा सुने तब तिनले परमप्रभुसित यसो भनेर सल्लाह मागे, म गएर पिलातुसहरूलाई आक्रमण गरौँ कि नगरौँ? अनि परमप्रभुले जवाब दिनुभयो, गएर तिनीहरूलाई आक्रमण गर, किलालाई मुक्त गर। तर दाउदका मानिसहरूले तिनलाई भने, त्यसै त त्यहाँ हामीलाई यहुदीसित डर छ, झन् किला त पिलातसी फौजहरूका।
3 पदसम्म हो,
हजुर, 3,
3 पदसम्म।
हजुर, 3 पद पढ्दैछु।
ओके ओके, हुन्छ हुन्छ, त्यति पढ्दा हुन्छ।
तर दाउद, हजुर।
मैले यहाँ भन्न चाहेको चाहिँ के भने, प्रभुले दाउदले चाहिँ परमेश्वरसँग सोधेको छ क्या, के आक्रमण गरौँ पलिस्तीहरूमाथि किल्लामा गएर? प्रभुले गर। हेर्नुहोस् है, यही हो पुछताछ भनेको। दाउदले कहिले पनि उसको जीवनमा राजा भएर पनि उसँग शक्तिशाली आर्मी थियो, शक्तिशाली सिपाही थियो, शक्तिशाली सबै कुराहरू थियो, ऊ अनुभवी पनि थियो सबै कुरामा। तर याद गर्नुहोस्, उसले कहिले पनि कुनै पनि लडाइँ परमेश्वरलाई नसोधिकन गरेन। बुझ्नुहुँदैछ मेरो कुरा? ऊ यति अनुभवी लडाकु थियो, उसँग एकदमै अनुभवी लडाइँ गर्नेहरू थियो, सबै हुँदाहुँदै पनि एभ्री टाइम प्रत्येकपल्ट नै उसले के गरेको छ, परमेश्वरसँग सोधपुछ गरेको कुरा छ, इन्क्वायर गरेको कुरा छ। अनि आज तपाईँ नि मैले जान्नु चाहिँ के आवश्यक छ भने, हाम्रो जीवनमा पनि जसै हामी प्रभुमा बढिरहेका छौँ, हामीले हरेक कुरो चाहिँ हामीले प्रभुमा सोधेर है, प्रभुको इच्छाअनुसार हामी अगाडि बढ्नु चाहिँ अति नै आवश्यक छ प्रिय। किनभने त्यो गरेनौँ भने है, आज हामी अबाटोमा, सठिक बाटोमा हामी नजानु पनि सक्छौँ। यसकारण हामीसँग यो ठिक बाटोमा जानु हो भने चाहिँ हामीसँग बाइबल छ है प्रियहरू, बाइबल छ। आज हेर्नुहोस्, जब पावलले प्रचार गर्थ्यो नि, बिरियाको मण्डलीले चाहिँ वचन खोलेर चेक गर्थ्यो क्या, पावलले ठिक प्रचार गर्यो कि गरेन भनेर। अनि हामीले यो पनि जान्नु आवश्यक छ कि तपाईँहरूले पास्टर मथियास सुब्बाको वचनलाई पनि तपाईँले चेक गर्नुपर्छ, त्यो अधिकार तपाईँहरूलाई छ। आज हरेक जतिजनाले वचन बोल्छ त्यो वचनलाई एकैचोटि हामीले लिनु भन्दा चाहिँ यो वचन बाइबलीय छ कि छैन, बाइबल अनुसार छ कि छैन भन्ने कुरालाई पनि हामीले लिनुपर्छ ठिक प्रकारले। किनकि हाम्रो लागि चाहिँ सबैभन्दा ठुलो पुछताछ गर्ने ठाउँ र हामीले पाउने इन्फर्मेसन, हामीले पाउने सूचना, इन्स्ट्रक्सन्स, निर्देशन चाहिँ प्रभुको वचन हो। किनकि दोस्रा तिमोथी 3:16-17 भन्छ, यो प्रभुको वचन चाहिँ परमेश्वरद्वारा प्रेरित भएर प्रेरणाबाट लेखिएको छ है, हाम्रो जीवनमा हामीले जिउनको निम्ति। कसैले पढिदिनुहोस्, लास्ट यो पद हो, दोस्रो तिमोथी 3:16-17।
परमेश्वरबाट प्रेरणा भएका हरेक धर्मशास्त्र जो छन् सो सिकाउनलाई, अर्थ दिनलाई, सच्याउनलाई, उचित जीवन यापन गर्नलाई उपयोग हुन्छ र परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सत्यजित भई सिद्ध भएको होस्। आमेन।
प्रभुको वचन चाहिँ सबै कुरा हामीलाई सच्याउन, सुधार गर्नमा छ। यसकारण word of God is very important है। हेर्नुहोस्, मैले यो वचन प्रचार गरिरहेको छु नि तपाईँहरूलाई, मथियास सुब्बा भन्दा पनि यो वचन चाहिँ इम्पोर्टेन्ट हो है। त्यस कारणले गर्दा मैले जे बाँड्दैछु त्यसलाई पनि तपाईँहरूले के गर्नु पर्यो, चेक गर्नु पर्यो। It's very important. त्यसले गर्दाखेरि आज हामीले सिकेको पाठमा है, म तपाईँहरूलाई बताइरहेको छु, अब मैले सकेँ। आजको पाठको शीर्षक डिजायरिङ गड, परमेश्वरको चाहना। अनि पहिलो कुरो मैले भने, मैले परमप्रभुसँग एउटा चाहना गरेको छु है। हामी सबैसँग त्यो चाहना, प्रभुको चाहना, तिर्सना चाहिँ हुनु अति नै आवश्यक छ। दोस्रो, that I will seek after, म त्यसको खोजी गर्छु। यदि हामीले परमेश्वरप्रतिको तिर्सनाहरू हराएको छौँ भने अब खोजी गर्ने समय आयो। हराएको छौँ भने हामीले खोज्ने समय आयो प्रियहरू। अनि खोज्यौँ भने चाहिँ हामीले भेटाउने पनि छौँ बाइबल अनुसार। तेस्रो कुरो, म परमप्रभुको भवनमा रहन पाऊँ है। दाउदले प्रभुको भवन निर्माण गर्न चाहे, अफकोर्स पछि गएर सुलेमानले बनायो। त अहिले भवन चाहिँ को भन्दा तपाईँ नि म हो है। अहिले त झन् चर्च पनि लागेको छैन राम्रोसँग। त्यस कारणले गर्दा यो भवनमा चाहिँ है प्रभुलाई हामीले राखेर है। अनि चौथो कुरो चाहिँ भन्छ all the days of my life. अनि यो भवनमा चाहिँ रहनु चाहिँ अल the days, एक दिन होइन, दुई दिन होइन, तर सधैँभरि। त्यसपछि पाँचौँ कुरो मैले भने to behold the beauty of the Lord, प्रभुको शोभा हेर्न है, प्रभुको उपस्थिति, प्रभुसँग कनेक्सन। अनि छठवा कुरो भने उहाँसँग सोधपुछ गर्नलाई अथवा उहाँबाट निर्देशन लिनलाई अथवा उहाँको आज्ञाहरूलाई लिएर अगाडि जिउनलाई। र म भोलि तपाईँहरूलाई बोल्ने वचन चाहिँ के छ भने when we desire God, जब हामी परमेश्वरको चाहना गर्छौँ, God begins to desire for us, परमेश्वरले पनि हाम्रो चाहना गर्न थाल्नुहुन्छ। भोलिको टपिक चाहिँ त्यो छ ल कनेक्सनमा। र प्रभुले आशिष दिउन् यो वचनमा। एकदमै मिठो समय भयो, सायद मलाई 4:30 सम्म भनेको थियो, सायद मैले लामो बोलेँ कि है, अलिकति बाइबल स्टडी टाइपले